प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले त्रिवि सभा बैठकमा बोल्दै मेरिटका आधारमा डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति गर्नुपर्नेमा कुनै हस्तक्षेप नरहेको प्रश्न पारेका छन्। उनले भने कि विश्वविद्यालय कुनै पनि राजनीतिक दलको काम गर्न वा प्रवाह देखाउने स्थान होइन। विश्वविद्यालयको प्रशासन स्वायत्त हुनुपर्ने र मेरिटकै आधारमा निष्पक्ष नियुक्त गर्नुपर्नेमा उनले जोड दिएका छन्। ओलीका अनुसार विश्वविद्यालयको स्वायत्तता, निष्पक्षता र मेरिटोक्रेसीको मापदण्ड पालना गर्नै पर्छ, किनभने शिक्षाको आधार नियम र कानुनले परिभाषित गर्नुपर्ने हुन्छ। ओलीका अनुसार विश्वविद्यालयको स्वायत्तता, निष्पक्षता र मेरिटोक्रेसीको मापदण्ड पालन गर्नै पर्छ, किनभने शिक्षाको आधार नियम र कानुनले परिभाषित गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री ओलीले मिडियामा आएका हस्तक्षेप सम्बन्धी समाचारहरूप्रति असन्तुष्ट जनाउँदै यस्तो धारणा राखे कि कुनै पनि निर्देशन जस्तै छिटो नियुक्ति गर्ने आदेश दिनु हस्तक्षेप मानिनु हुँदैन। उनले भने, मेरिटोक्रेसी भन्ने नाममा नाटक हुनु हुँदैन। विश्वविद्यालयमा सही प्रक्रियाले मात्र निष्पक्षता सुनिश्चित गर्न सक्छ। साथै विश्वविद्यालयको अध्ययनमा ध्यान दिनुपर्ने उनको धारणा थियो। ओलीले त्रिवीको प्रशासनलाई पुस 7 गतेभित्र डिन नियुक्त गर्न निर्देशन दिए पनि यसलाई हस्तक्षेपको रूपमा नलिन आग्रह गरेका छन्। उनले शिक्षा क्षेत्रलाई मुक्त मनले तर कानुन र नियमको अधीनमा सञ्चालन गर्नुपर्ने बताएका छन्। ओलीले भने, कुनै निर्णय गर्दा त्यसको संस्था र राष्ट्रिय हितलाई हानि पुर्याउने गरी गरिनु हुँदैन। विश्वविद्यालयको प्रशासनले मेरिटोक्रेसीको सिद्धान्तलाई सही रूपमा लागू गर्नुपर्ने र त्यस्तो प्रणालीलाई संस्थागत गर्न जोड दिएका छन्। प्रधानमन्त्रीले त्रिवीको आर्थिक वर्ष 2081-82 का लागि पारित 12 बुँदे नीति कार्यान्वयनमा विशेष ध्यान दिन आग्रह गरेका छन्। उनले विश्वविद्यालयका प्राध्यापक, कर्मचारी र विद्यार्थीका भित्रभित्र स्वार्थ भए पनि विश्वविद्यालयको हित र राष्ट्रिय स्वार्थमा प्राथमिकता राख्नुपर्ने तर्क प्रस्तुत गरेका छन्। अन्ततः प्रधानमन्त्री ओलीको अभिव्यक्तिले त्रिभुवन विश्वविद्यालयको स्वतन्त्रता, निष्पक्षता र गुणस्तरीय शिक्षाको विकासका लागि स्पष्ट सन्देश दिएको देखिन्छ। उनले मेरिटको आधारमा गरिने नियुक्तिहरूको विश्वविद्यालयको दिगो विकासको योजना दिने धारणा प्रस्तुत गरेका छन्। विश्वविद्यालयको कार्यशैलीमा राजनीतिक हस्तक्षेप नराखी शैक्षिक, प्रशासनिक र व्यवस्थापकीय तहमा पारदर्शिता र जिम्मेवारीको सांस्कृतिक स्थापना गर्न प्रधानमन्त्रीले जोड दिएका छन्।